दर्शकवृन्द नमस्कार। सदा झैँ विभिन्न टेलिसिरियलको रिभ्यू भिडियो लिएर आउने क्रममा आज पनि तपाईहरु समक्ष गाह्रो छ हौ टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, गाह्रो छ हौ टेलिसिरियल तपाईलाई कस्तो लाग्छ? तपाईलाई जस्तो लाग्छ जस्ताको तस्तै तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हो दर्शकवृन्द, अन्तत भटभटे जेलबाट छुटिसकेपछि भटभटे आफ्नो आमाको घर गएका थिए। तैपनि सौतिनी आमाको घरमा जाँदा सौतिनी आमाको खुट्टा ढोग्दा भटभटेलाई लात्ताले हानेर त्यहीँ लडाइदिएकी थिइन् हात्तीले, अर्थात् भटभटेको सौतिनी आमाले। र दर्शकवृन्द, भटभटेसँग पैसा मागिरहेकी थिइन् उनले। होइन ए गदा लफङ्गा, तैँले मेरो 2 लाख कहिले फिर्ता गर्छस्, छिटोले तुरन्तैले भन्दै गाली गरिरहेकी थिइन्। र दर्शकवृन्द, यता भटभटेले पनि गोजीमा भएको 2 रुपियाँ झिकेर दिन्छन्, बाँकी पछि दिउँला है किस्ता किस्तामा भन्छन्। के भनिस् रे भन्दै उनी रिसाउँछिन्। होइन ए गदा लफङ्गा, अरू सबै दिएर 2 रुपियाँ बाँकी राख्नुपर्ने ठाउँमा मलाई 2 रुपियाँ दिएर अरू सबै बाँकी राखिरहेको छस् नि भन्दै उनले पैसा लिन्छिन्। र दर्शकवृन्द, यता भने करुणा र गलबन्दीको भेट भएको थियो र गलबन्दीको गर्लफ्रेन्ड भगाइदिएको अथवा छुटाइदिएको भनेर करुणासँग रिसाइरहेका थिए गलबन्दी। र सौन्दर्यले पनि भनेका थिइन्, भटभटेजी हाम्रो करुणा बहिनीले तपाईँलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भन्नासाथ गलबन्दीले भन्छन्, सुन्दरीजी म करुणाजीलाई माया गर्दिनँ, उहाँले मेरो माया छुटाइदिएकी छिन् भन्दै उनी रिसाइरहेकी थिइन्। त जस्तो लफङ्गालाई माया गर्नु छैन भन्दै करुणा रिसाउँछिन्। करुणाजी तपाईँसँग जस्तो पनि मलाई माया गर्नु छैन, तपाईँको बोयफ्रेन्ड बन्नु छैन मलाई भन्दै रिसाउँदा उनले तत्तर मम भन्दै करुणाले गलबन्दीलाई पिट्छिन्। यो सबै देखिसकेपछि सुन्दरीले उनलाई घर लिएर जान्छन्। करुणा बहिनी घरमा जाउँ, हाम्रो घरमा काम छ थोरै भन्दै लिएर गइरहेकी थिइन्। र यता भटभटे भने आफ्नो ससुराली जाने तयारी गर्दै थिए। उनले आफ्नी आमालाई सोधेकी थिइन्, त कहाँ जान्छस् र भागेर, त्यही ससुरालीको घर त जालस् नि, तेरो ससुरबाउले किनिदिएको घरमा जाने होइनस्, त भागेर कहाँ जान्छस् भन्दै गर्दा भटभटेले सोधेकी थिए, साँच्चै आमा उनीहरू कहाँ बसेका छन्, त्यही माथि डाँडा घरेको घर किनेर बसेका छन् भन्दै उनकी आमाले भन्छन्। यति भन्न साथ उनले भन्छन्। र दर्शकवृन्द, उनले सबै कुरा भनिरहेका थिए। म ससुराबासँग पैसा मागेर दिन्छु नि भन्दै उनले भनिरहेको अवस्थामा अब इस दिन्छु भन्दै त्यहाँबाट जान्छन्। र दर्शकवृन्द, उनी बिस्तारै आफ्नो ससुराली छिरेका हुन्छन् र भन्छन्, भित्र जाउँ कि बाहिर बसौँ भन्दै कुरिरहेका थिए। र त्यसै क्रममा आ के को डर, यत्रो पैसा त दिन सक्ने मान्छेले मलाई त माया गरिहाल्छन् नि ससुराबाउले, एकैछिन रिसाए पनि भन्दै उनी भित्र छिर्छन्। र उनका ससुरा र उनकी बुढी बसेर कुरा गरिरहेका थिए। यता भटभटेको ससुरा सुशील भने रोटी खाइरहेका थिए। त्यसै क्रममा उनले भनेका थिए, होइन ए लफङ्गा, त यहाँ कसरी आइस, किन आइस भन्दै गाली गरिरहेका थिए। र दर्शकवृन्द, हरेक कुराको हरेक सवाल हुन्छ। उनले आफ्नो श्रीमती ससुरालाई पनि बिर्सेका त थिएनन्। उनी जेल पर्नुको पनि कारण थियो, तैपनि घर परिवारले उनको समस्या बुझेका छैनन् र उनका ससुरा एकदम रिसाइरहेकी छिन्। र उनले भनेका थिए, तपाईँ यहाँ तुरुन्त गइहाल्नुहोस् त भनेर गाली गरिरहेको बेलामा र दर्शकवृन्द, उनको बुढीले उनलाई त्यहाँबाट गलहत्याएर निकालिदिन्छन् र भटभटेले पनि ससुराले खाइबसेको रोटी लिएर जान्छन् र उनले हरेक कुराको सोच गरिरहेका हुन्छन्, अब के गर्ने होला त, यस्तो लफाङ्गा ज्वाइँ छन् भन्दै छोरीलाई पनि गाली गर्छन् र छोरी पनि आफ्नो बुवासँग रिसाउँछिन्। र दर्शकवृन्द, आफ्नो छोरीले दुःख पाई भन्दै उनले घर किनेर राखिदिएका थिए। यता भटभटे भने आफ्नो श्रीमतीले गरेको त्यो व्यवहार देखेर निकै चिन्तित भएर पर गएर सुतिरहेका हुन्छन्। उनी सुत्ने क्रममा अनेकौँ कुरा सोचेर सुतिरहेको बेलामा उनी भुइँमा लड्छन्। होइन ए एकछिन सुतौँ भनेको त लडियो भो त भन्दै उनी कुरा गरिरहेका हुन्छन् आफै मनमा नै। त्यसै क्रममा यता पुतली पनि आइरहेकी हुन्छन् र पुतलीले भटभटलाई नदेखेको जसरी पर पुगेपछि भटभटे बोलाउँछन्, पुतली। यति भन्नासाथ उनले नसुनिकन हिँडिरहेकी हुन्छन्। पर गएर हातमा समातेर बोलाउँछन् पुतलीलाई पनि र पुतली पनि रिस उठ्ने, मलाई तिम्रो अनुहार पनि हेर्नु छैन भन्दै कराउँछिन्। पुतली, मैले तेरो बाउलाई जेलमा हुँदा सबै कुरा भनिसकेको छु त किन रिसाउँछस्? मैले केही कारण गल्ती त्यस्तो भएको भने मलाई माफ then पुतली। यति भन्नासाथ पुतली पनि त्यहाँबाट रिसाएर हिँड्छिन्। र दर्शकवृन्द, यता करुणा र सुन्दरी भने घरमा कुरा गरिरहेका थिए।
त्यसै क्रममा उनीहरूले कुरा गर्ने क्रममा उनी हात्ती अर्थात् भटभटेको आमाको कुरा गरिरहेका हुन्छन्। भटभटे जेलबाट आइसकेपछि त हात्तीले यस्तो गरिरह्यो नि त होइन भन्दै कुरा गर्ने क्रममा हात्ती पनि टुप्लुक्क त्यहीँ पुगेकी हुन्छन् र उनीहरूले त्यो सबै कुरा सुनिरहेका थिए। तर करुणाले देखिसकेकी थिइन् र करुणाले पनि भन्छन्, मलाई चाहिँ जे होस् हात्ती मनपर्छ है, राम्रै मान्छे छिन् जस्तो लाग्छ। यति भन्नासाथ सुन्दरीले पनि भन्छन्, मलाई त त्यो हात्ती मनै पर्दैन, देखेकै रिस उठेर आउँछ, कस्ती खालकी हो, चोथाले खालकी भन्दै कुरा गरिरहेको क्रममा यता करुणाले भन्छन्, तपाईँलाई जस्तो लागे पनि भाउजू मलाई चाहिँ राम्रै लाग्छ। यति भन्नासाथ तपाईँलाई पनि राम्रो लाग्न सक्छ, तपाईँको आँखा त केही भएको छैन नि भन्ने क्रममा सुन्दरीले पनि भन्छन्, मेरो होइन करुणा नानी, तपाईँको आँखा केही भए जस्तो लाग्छ। यति जवाब दिनसाथ करुणाले पनि भन्छन्, भाउजू तपाईँको आँखा जचाउनु पर्ने भयो, यता फर्केर हेर्नुहोस् त भन्ने क्रममा हात्ती पनि त्यहाँ आइपुगेको हुन्छन् र उनले भन्छन्, तेरीमा नकचरी मेरो कुरा काटेर बस्छेस्, पख्न तँलाई भन्दै उनी घर आउँछिन्। र दर्शकबिन उनी सुन्दरी त्यहाँबाट भागेर घरभित्र छिर्छिन् र करुणालाई भन्छन् हात्तीले, अर्थात् भटभटेको आमाले करुणालाई कराउँछिन्, तै होइन मेरो कुरा काट्नको लागि उचाल्ने, पक तँलाई भन्दै उनी रिसाइरहेकी हुन्छन्। र दर्शकबिन यता भने करुणाले उनीसँग फाइट खेल्नको लागि तयार भएर बसेकी थिइन् र उनी तयारी हुने अवस्थामा त्यहाँबाट हात्ती भागेर गएकी थिइन्। तर हात्ती आफू भागेकी होइन रहेछन्, उनीले एउटा खुर्पा लिएर आएकी थिइन् करुणालाई काट्न भनेर। उनीहरू गफ गरिरहेका थिए। सुन्दरी भाउजू तपाईँ किन डराउनु भएको, हेर्नुहोस् त मान्छेले डराएन भने त के के हुँदै रहेछन्, हात्ती पनि यहाँबाट भागे नि देख्नुभयो भन्दै कुरा गरिरहेको बेलामा यता हात्तीले भने म भागेको होइन, मैले त यहाँ खुर्पा लिन गएको, अब पक्लास भन्दै उनी त्यहीँ आउँछिन् र करुणा र सुन्दरी भने भित्र भागेर ढोका लगाइरहेका थिए। र दर्शक यता भटभटेले सबै पैसा सापरीलेको पैसा उठाउनको लागि सबैजना भटभटेको ससुराले अर्थात् सुशीलबाट पुगेका थिए। उनले सबैको बारेमा पैसा कति कति छ त दिनुपर्ने भटभटेले भनेर सोधेका थिए। र दर्शकबिन हुन्छ भन्दै सुशील भित्र गएपछि सबैजना मुखामुख गरिरहेका थिए। मेरो उठ्यो भने त पुरै पार्टी गर्ने हो, मसँग त थोरै पैसा छ, के गर्ने होला भन्दै कुरा गरिरहेको बेलामा सुशील भित्रबाट बाहिर आउँछन्। र दर्शकबिन उनले पछाडि हात राखेर बाहिर आउँछन्। दराजबाट पैसा झिक्न अलिक गाह्रै हुँदो रहेछ भन्दै गर्दा उनले हो र लु पाइहालौँ न भन्ने साथ भटभटेको ससुराले गलबन्दीकै अगाडि बसेर खुकुरी झिक्छन् र त्यहाँ सबैजना भाग्छन्। र दर्शकबिन उनीहरू कुरा गर्दै गइरहेका थिए र पर चौरमा भटभटेकै आमालाई भटभटेले कानमा समातेर ल्याइरहेका थिए। र त्यसै क्रममा अरूले पनि देखेका थिए। मेरो 2 लाख छिटो ले भन्दै कराइरहेकी थिइन् भटभटेका आमा। चौरमा लिएर आइसकेपछि सबैजनाले घेरा हालेर भटभटेलाई पैसा माग्दै कुटेका थिए। र दर्शक भटभटेले पनि आफू मरेको एक्टिङ गरेका थिए। उनी मरेको जस्तै गरेर सुतेका थिए। र त्यसै क्रममा ती मोटेले पैसा झिकेर दिएकी थिइन् भटभटेका आमालाई। र भटभटेका आमाले पनि भनेकी थिइन्, अब यो लास कता लाने होला, मेरो छोरालाई मारे ग्वार ग्वार भन्दै रोएका थिइन्। र यो सबै देखेर टपरीलालले पनि भनेका थिए, अब यो लास ठेगान लाउनुपर्छ, रोएर हुँदैन, तपाईँलाई नै गाह्रो पर्छ, हामीलाई नै गाह्रो पर्छ भन्दै गलमदीले सम्झाइरहेका थिए। र दर्शकबिन उनलाई त्यो पैसा 2 लाख दिएर भटभटेबाट त्यहाँबाट भागेर गएका थिए। र भटभटेले आफू मरेको एक्टिङ गरेर सुतिरहेका थिए। त्यसै क्रममा भटभटेको आमा उठेर ए नै मरेको मुर्दा उठ भन्दै कराइरहेकी थिइन्। र 2-3 पटक कराइसकेपछि भटभटे त्यहाँबाट उठेका थिए। होइन है आमा, तपाईँको टिरीले त माया निकै पायो नि त, तपाईँको आइडियाले त काम गर्यो नि, 2 लाख पायो होइन भन्दै गरेर चाहिँ लु छिटो गर भन्दै त्यहाँबाट लिएर जान खोज्छन् र भटभटेले भन्छन्, यो सबै मरेको मान्छे यसरी हिँड्दैछ भनेपछि त फेरि पैसा लाला नि। र उनले पनि भन्छन्, यसको लागि म जतै छु नि, तँलाई के को पिर, छिटो गर भन्दै त्यहाँबाट लिएर जाने क्रममा यो भाग सकिएको थियो भने आगामी भाग के होला त भन्ने विषयमा थोरै चर्चा गर्नेछौँ। र दर्शकवृन्द, गाह्रो छ हो टेलिसिरियल एक पारिवारिक कथामा आधारित टेलिसिरियल हो, जसमा भटभटेले आफ्नो भूमिका निर्वाह गरिरहेका छन् भने यो भटभटेको भूमिका के रहला त? किन सधैँ यस्तो व्यवहार देखाइरहेका छन् भटभटेले?